कामभन्दा कुरा ठुला गर्ने व्यक्तिको परिचय बनाएका प्रधानमन्त्री केपी शर्मा ओली त्यही भाष्य विरुद्ध लागि परेका छन्। यो सरकार नै आशा जगाउन र लोकतान्त्रिक पद्धतिलाई सर्वस्वीकार्य बनाउन बनेको दाबीलाई बलियो बनाउन लागि परेका उनी लोकप्रियता कायम गर्ने दौडमा छन्। फलत ओली नेतृत्वको सरकारले किर्तिपुर क्रिकेट मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने पहिलो निर्णय गरेको थियो। त्यसका लागि 300 दिनको कार्यावधि तोकेका उनी क्रिकेटप्रति आम नागरिकमा देखिएको क्रेजलाई क्याच गर्ने दौडमा छन्। यसैलाई कार्यान्वयन गर्न उनले नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारीसँग भेट गरेका हुन्। गत शनिबार बिहानै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा क्यानका अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्का लगायतका सहभागी थिए। सामाजिक सञ्जाललाई समेत सँगै अघि बढाउने रणनीतिमा रहेका उनले यो भेटको फोटो फेसबुकमा राख्दै एउटा गतिलो रङ्गशाला बनाउनु पर्यो भन्ने सुझाव सबैभन्दा धेरै आएको र सरकारको पहिलो निर्णय नै सुविधा सम्पन्न रङ्गशाला बनाउने भएको स्मरण गरेका छन्। जुन काम पुरा भए पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि अर्को प्रहार हुने पक्का हुँदा ओली पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमताका साथ प्रयोगमा ल्याउने काममा लागि परेका छन्। त्यसैको परिणाम शुक्रबारदेखि साताको 4 दिन थाई एयर एसियाले भैरहवा थाइल्यान्ड उडान अनुमति पाएको छ। यसैका लागि कार्यदल समेत गठन गरेर यसै साता बस्ने मन्त्री परिषदको बैठकमा एयरपोर्ट सञ्चालन सम्बन्धी योजना पेश गर्ने जिम्मेवारी सरकारले तोकेको छ।
अब फेरि गडबड भयो भनेदेखि ओलीजीको काहीँ कतै टेक्ने ठाउँ बाँकी रहन्छ जस्तो मलाई लाग्दैन, होइन। त्योभन्दा अगाडि काङ्ग्रेसले गडबड गर्छन्, काङ्ग्रेसले पनि काहीँ कतै टेक्ने ठाउँ बाँकी छैन जस्तो मलाई लाग्दछ। काङ्ग्रेसले संविधान जारी गरिसकेपछि अब फेरि जुन चाहिँ प्रधानमन्त्रीकोमा सुशील कोइराला लड्न गए नि, त्यसले पनि त घाटा पारेको छ नि त। जतिसुकै फुर्ती गरेर काङ्ग्रेसको नेतृत्वमा संविधान आएको भनेर फुर्ती गरे पनि त्यो त बेइमानी गरेको भन्ने त आफैले गरेको भन्ने छ नि त।
र यसलाई अन्तिम प्रयोगको रूपमा हेरौँ त्यसो भए।
त्यसैले यो करिब करिब उनीहरूको लागि भनौँ यो बाहेक पर यसमा तपाईँको धोकाधडी भयो भनेदेखि जनतालाई मुख देखाउने ठाउँ अझ कमजोर हुँदै नाङ्गिँदै जाने अवस्था हुन्छ।
यही बीच प्रधानमन्त्री ओलीले केही नियुक्तिहरू र सरकारी कर्मचारीहरूको सरुवा बढुवामा पनि हात हालेका छन्। त्यस्तै त्रिभुवन विश्वविद्यालयमा उपकुलपति, रेक्टर र रजिस्ट्रारसँग किर्तिपुर स्थित क्रिकेट मैदान रङ्गशाला निर्माणका लागि लिजमा जग्गा उपलब्ध गराउने विषयमा छलफल पनि गरेका छन्। सँगै चर्चित व्यक्तिहरूसँग भेट्ने काम गरेका उनले यतिका वर्षबाट अल्झिएको टिआरसीको विषयलाई समेत निष्कर्षमा पुर्याइदिएका छन्। यति मात्र नभएर मन्त्री परिषदमा दलित नसमेटेको विषयलाई समेत उनले सम्बोधन गरेका छन्। ओलीको सिफारिसमा शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले 3 जना राज्यमन्त्री नियुक्त गरेका छन्, जसमा नेपाली काङ्ग्रेसकी प्रतिनिधि सभा सदस्य रूपा विक वन तथा वातावरण राज्यमन्त्री बनेकी छिन्। यो बीचमा उनले विभिन्न 18 देशका लागि नयाँ राजदूतहरूको नाम सिफारिस र 5वटा देशबाट राजदूत फिर्ता बोलाउने निर्णय पनि गरेका छन्। त्यस्तै ओलीले कर्णाली, लुम्बिनी र बागमती प्रदेशका बालवाला प्रमुख बर्खास्त गरेर नयाँ प्रदेश प्रमुखहरू नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेका थिए। त्यस्तै उनले सत्ता बुझाउने विषयमा सबैभन्दा बढी प्रश्न रहँदा कार्यकाल 2 वर्ष पुग्न एक साता अघि नै राजीनामा दिने उद्घोष समेत गरे। त्यसपछि शेरबहादुर देउवाको नेतृत्वमा चुनावसम्म जाने बताएका उनले समीकरणमा उठ्न सक्ने प्रश्नलाई त्यसअघि नै बन्द गराइदिएका हुन्।
यो सरकार अहिले मेरो नेतृत्वमा यो सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नभन्दा एक हप्ता अगाडि नै मैले राजीनामा गरिसकेका हुन्छु, गर्छै गर्दैन भन्ने कुनै दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो। शान्ति सुव्यवस्था कायम गरी छोड्ने, भ्रष्टाचार नियन्त्रण गरी छोड्ने, विकास अगाडि बढाइ छोड्ने, सुशासन कायम गरी छोड्ने, जनतालाई सकेसम्म उपयुक्त ढङ्गले डेलिभरी दिने, सेवा सुविधा उपलब्ध गराउने, यी उद्देश्यहरूका साथ यो सरकार बन्या हो।
ओलीले दुईपल्टमा मन्त्री परिषदलाई पूर्ण बनाउँदा संविधान संशोधन विरुद्ध निर्माण भइरहेको भाष्यमाथि पनि प्रश्न गरेका छन्। नेपाल बार एसोसिएसनका पदाधिकारीहरूसँगको भेटमा संविधान संशोधन कसरी पश्चगमन हुन्छ भन्दै प्रश्न गरेका उनले हवाई दुर्घटनादेखि नेपाल विद्युत प्राधिकरणमा वर्षौं अल्झिएको ट्रङ्क लाइन र डेडिकेटेड लाइनको भुक्तानी सम्बन्धी विषयलाई समेत गम्भीरतापूर्वक लिएका छन्। फलत नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई नै जवाफदेही बनाउने बाटोमा उनी छन्। सँगै धरहरा, रेल तथा पानी जहाजको विषयलाई समेत नबिर्सिएका उनी देउवाको मौनताको भरमग्दुर सदुपयोगको बाटोमा देखिन्छन्।